बरु त्यहाँको सम्पत्ति लगेर स्वकीयहरूलाई गर्ने, राज्यको ढुकुटी लगेर लगाउन तारबार लगाउँ। सुरुमै दुई तिहाई सरकारको नारा थियो जान्नेलाई छान्ने भनेर। हिजो जनताले खारेज गरिसकेको व्यवस्थालाई फेरि पुनः बिउत्याउने व्यवस्था त्यो त अब स्वीकार्य छैन नि त। पुरानाकै चरित्र दोहोऱ्याउने हो भने त अनि 76 जनाको बलिदानी के का लागि हो? देशमा यत्रो विध्वंस के का लागि भएको? जनताले चाहिँ लासमा पनि कर तिर्नुपर्ने व्यवस्था गर्ने, अनि उहाँहरूलाई सांसद चाहियो जान्ने भने होइन। उहाँहरू किन चाहियो? उहाँहरूको त्यो क्षमता छैन, उहाँहरूको बुद्धि विवेकले काम गर्दैन भने उहाँहरूले राजीनामा दिन उपयुक्त हुन्छ। हिजो राजीव खर्ती लगायतका व्यक्तिहरूले हिजो टेलिफोनमा तपाईँको दुई बित्ता उफ्रेर उहाँहरूले काम गर्नुभएको होइन। अनि आज उहाँहरूलाई त्यो स्ट्याटस लुकाउन हतार छ। त्योभन्दा त जनतालाई गरिदिए भयो नि, कर छुट गरिदिए भयो नि, लास्टमा ट्याक्स कम गरिदिए भयो नि,
सुशासन कायम गर, कायम गर, कायम गर। मुलुकमा सुशासन कायम गर, कायम गर, कायम गर।
होइन? उहाँहरूलाई तपाईँको चाहियो ब्याचलर पास गरेको स्वकीय सचिवहरू चाहियो उहाँहरूलाई, होइन? हिजो मैले पटक पटक भनेका छौँ, बालेन शाह र रवि लामिछानेले जान्नेलाई छान्ने भनेको नारा अब उहाँहरूले उहाँ प्रयोग गर्नु पर्यो के? स्वकीय राखेर फेरि स्वकीय सचिवहरू थपडेर राज्यलाई भार थपेर नेपाली जनतालाई करमा मारमा पारेर हरेक कुरामा ट्याक्स तिरेर उहाँहरूलाई स्वकीय पाल्नुभन्दा उहाँहरूले त्यो कसरी व्यवस्था गर्ने? त्यो त बालेन शाहको नेतृत्वको सरकारमा रवि लामिछाने सभापतिकोमा उहाँहरूले कसरी व्यवस्था गर्ने? सांसदहरूले आफ्नो दक्षता नेपाली जनतालाई डेलिभरी लगायतका नेपाली जनतालाई सेवा सुविधाको आवाज कसरी उठाउनु, त्यो त उहाँहरूले गर्नुपर्ने हो नि। सुरुमै दुई तिहाई सरकारको नारा थियो जान्नेलाई छान्ने भनेर। त्यही अनुसारको जेनजी रेगुलेसनपछि त्यही अनुसारको जनताले उहाँहरूले नै तपाईँको उठाएका, उहाँहरूले नै चुज गरेका संसदहरूलाई जनताले एकजनालाई पनि सम्भवतः नहराएर जिताएको छ। जान्नेलाई छान्नेलाई उहाँहरूले चुनेर उहाँहरूले जनतामाझ पठाएर जनताबाट जनताको जनमत ल्याएर उहाँहरू संसदमा पुगिसकेपछि उहाँहरूलाई नेपाल सरकार के अरे जनताले तिरेको करबाटै उहाँहरूलाई ट्रेडिङ दिनुपर्ने व्यवस्था, हिजो जनताले खारेज गरिसकेको व्यवस्थालाई फेरि पुनः बिउत्याउने व्यवस्था त्यो त अब स्वीकार्य छैन नि त। त्यसको लागि पुरानाकै चरित्र दोहोऱ्याउने हो भने त अनि 76 जनाको बलिदानी के का लागि हो? देशमा यत्रो विध्वंस के का लागि भएको हो? उहाँहरूले जान्नेलाई छान्ने भनेर हिजो उहाँहरूले नै जनतामाझ नारा लगेर जानुभएको छैन हो नि त, होइन? आज कर्णालीमा हेर्नुहोस्, आज सुदूरपश्चिममा हेर्नुहोस्, स्ट्रेचरमा 2 दिनको बाटो हिँडेर बिरामी ल्याउनु परेको अवस्था छ। अनि राज्यको करोडौँको ढुकुटी स्वकीयहरूलाई पालन पोषण गरेर उनीहरूलाई गाडी दिएर उनीहरूलाई हरेक कुरा गरेर अनि जनताले चाहिँ लासमा पनि कर तिर्नुपर्ने व्यवस्था गर्ने, अनि उहाँहरूलाई सांसद चाहियो जान्ने भने होइन। उहाँहरू किन चाहियो? उहाँहरूको त्यो क्षमता छैन, उहाँहरूको बुद्धि विवेकले काम गर्दैन भने उहाँहरूले राजीनामा दिन उपयुक्त हुन्छ। त्यही भएर त नयाँ भनेको हो नि, त्यही भएर त जान्नेलाई छान्ने भनेको हो नि। त्यो भएर हामी त्यो कुरा स्वीकार्दैनौँ, मान्दैनौँ। अझ पनि कर्णालीमा सुदूरपश्चिमका सिटामोलको अवस्था छ, अझ पनि सीमाका नागरिकहरू नागरिकता पीडित छन्, अझ पनि सीमाका नागरिकहरू विदेशीको हस्तक्षेप, विदेशीको सेनाको हस्तक्षेप तपाईँको भोग्न बाध्य छन्। बरु त्यहाँको सम्पत्ति लगेर स्वकीयहरूलाई गर्ने, राज्यको ढुकुटी लगेर लगाउन तारबार लगाउँ। त्यो भएर हामी त्यो कुरा मान्दैनौँ, त्यो कुरा स्वीकार्दैनौँ, त्यसको हामीले विरोध गरेका हौँ। त्यो आवश्यक छैन। जान्ने हामीले सुरुमै भनिसक्यौँ, जान्नेलाई छान्ने भनेर उहाँहरूलाई पठाएको हो। उहाँहरूलाई फेरि स्वकीय दिन, उहाँहरूलाई पिएसओ दिन, उहाँहरूलाई अरबौँको सेवा सुविधा दिन, उहाँहरूलाई लग्जरियस गाडीहरूको सुविधा दिन, उहाँहरूलाई तपाईँको छुट्टै बस्ने तपाईँको विलासीय जीवनको व्यवस्था गर्न त्यो पठाएको होइन। त्यो व्यवस्था गर्नुपर्ने हो। त्यो व्यवस्था हिजोका दिनमा खारेज गरेको होइन नेपाली जनताले। त्यही हामीले सडकबाट आवाज उठाएर त्यो व्यवस्था गरेको होइन। उहाँहरू पनि हुनुहुन्छ त्योमा। हिजो राजीव खर्ती लगायतका व्यक्तिहरूले हिजो टेलिफोनमा तपाईँको दुई बित्ता उफ्रेर उहाँहरूले काम गर्नुभएको होइन। अनि आज उहाँहरूलाई त्यो स्ट्याटस लुकाउन हतार छ, उहाँहरूलाई त्यो स्ट्याटसहरू मेटाउन हतार छ। तर जनताको मनमा के बसेको छ, नेपाली नागरिकले के चाहेको छ भन्ने कुरा त हामी बिर्सिन सक्दैनौँ नि। त्यो भएर उहाँहरूले सक्नुहुन्छ भने काम गर्नुहोस्, होइन भने उहाँहरूको लागि बाटो खुल्ला छ नि। त्यो भएर यो कुराको हामी विरोध गर्छौँ, यो कुरा हामी मान्दैनौँ। यसको लगभग तपाईँको मैले एक्ज्याक्टली अध्ययन गरेको छैन, 3 अर्बभन्दा धेरै त वार्षिक रूपमा जाने जस्तो लाग्छ मलाई, होइन, जहाँसम्म लाग्छ।
अनि त्यो 3 अर्ब त्योभन्दा त जनतालाई गरिदिए भयो नि, कर छुट गरिदिए भयो नि, लास्टमा ट्याक्स कम गरिदिए भयो नि, होइन? अरू व्यापार व्यवसायदेखि लगेर हरेक ठाउँमा कर लगेको छ यिनीहरूले, त्यो कम गरिदिए भयो नि। काठमाडौँमा 4-5वटा फ्रीमा सवारी साधनको व्यवस्था गरिदिए भयो नि। अहिले यहाँबाट तपाईँ बझाङ जानुभयो, तपाईँ बाजुरा जानुभयो भने 9,000 10,000 भाडा छ गाडीको मात्रै। प्लेनको त त्यहाँका जनताले सपना मात्रै हो। हजारौँ तपाईँको त्यहाँका एयरपोर्टहरू बजाएका छन्, त्यो सुरु गरे भयो नि। 3-4 अर्बले त वर्षमा 3-4 अर्ब कति होला सायद, त्यो गरे भयो नि। नयाँ भनेको त त्यही हो नि, उहाँहरूले बालेन शाहलाई त्यही गर्नलाई गरे हो। उहाँहरूका भित्र खेलहरू, उहाँका हरेक कुराहरू अहिले आइरहेछन्, त्यो त हामीले अध्ययन गर्छौँ नि। त्यो भएर त्यो कुराहरू उहाँहरूले अहिले तत्काल खारेज गर्नुपर्छ, त्यसलाई बिउताउन कुनै पनि आवश्यक छैन। यो तत्काल रोक्नुपर्छ, त्यसकै लागि हाम्रो विरोध हो। यो उहाँले रोक्नु भएन भने यो आज एउटा यो शान्तिपूर्ण तरिकाले हामीले उहाँलाई सन्देश दिएका छौँ, यो कुरा मान्दैनौँ, यो कुरा नेपाली जनताले स्वीकार्दैन, यो भार नेपाली जनतालाई फेरि करको भार नथपर्नुहोस् भनेर हामीले भनेका छौँ। यसको व्यापक रूपमा यसको सदनमा सकेसम्म प्रतिपक्षलाई सदनमा र हामी युवाहरू, हामी जेनजी पुस्ताहरू सडकबाट एकदम सशक्त रूपमा प्रतिकार हुन्छ, हामी गर्छौँ। उहाँहरूले मान्नु भएन भने उहाँहरूले त अब उहाँ कसरी गर्ने हो त्यो त उहाँहरूले गर्नु पर्यो नि, त्यो उहाँहरूले गर्नु पर्यो। उहाँहरू +2 पास हुनुहुन्छ, सम्भवतः त केही सांसदहरू बाहेक अरू सबै +2 पास हुनुहुन्छ होइन। उहाँहरूलाई तपाईँको चाहियो ब्याचलर पास गरेको स्वकीय सचिवहरू चाहियो उहाँहरूलाई होइन। हिजो मैले पटक पटक भनेका छौँ, बालेन शाह र रवि लामिछानेले जान्नेलाई छान्ने भनेको नारा अब उहाँहरूले उहाँ प्रयोग गर्नु पर्यो के। स्वकीय राखेर फेरि स्वकीय सचिवहरू थपोडेर राज्यलाई भार थपेर नेपाली जनतालाई करमा मारमा पारेर हरेक कुरामा ट्याक्स तिरेर उहाँहरूलाई स्वकीय पाल्नुभन्दा उहाँहरूले त्यो कसरी व्यवस्था गर्ने, त्यो त बालेन शाहको नेतृत्वको सरकारमा रवि लामिछाने सभापतिकोमा उहाँहरूले कसरी व्यवस्था गर्ने, सांसदहरूले आफ्नो दक्षता नेपाली जनतालाई डेलिभरी लगायतका नेपाली जनतालाई सेवा सुविधाको आवाज कसरी उठाउनु, त्यो त उहाँहरूले गर्नुपर्ने हो नि। त्यो सबैको जिम्मेवारी, सबै आइडियाहरू त हामीले दिन सक्दैनौँ होइन। त्यो दिनु पर्यो भन्दा उहाँले राजीनामा दिए भइहाल्यो नि। उहाँभन्दा सक्षम र राम्रा युवा अझै पनि सडकमा छन्, त्यो भनेर हामी भन्छौँ। उहाँहरूले त्यो व्यवस्थापन गर्नुपर्छ, कसरी गर्ने हो।
सुशासन कायम गर, कायम गर, कायम गर। मुलुकमा सुशासन कायम गर, कायम गर, कायम गर। भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सार्वजनिक सम्पत्तिको खर्च दुरुपयोग गर्न पाइँदैन।
जेनजी आन्दोलनका घाइतेलाई न्याय दे, न्याय दे, न्याय दे। सुशासनको घाँटी निमट्न पाइँदैन, पाइँदैन, पाइँदैन।
भयो ल भयो।
सुरु।